हामी लेन्सको बारेमा पढ्छौँ है। लेन्स हेर्नुहोस् त किताब पछाडि। लेन्स भनेर हाम्रो छुट्टै टपिक छ। त्यो लेन्सको बारेमा हामी आज पढ्दैछौँ। यसमा अगाडिपट्टिको यो अहिले छोडिदिने, यहाँ लेन्समा चाहिँ हामी केही कामहरू गर्छौँ, त्यही भएर लेन्स 268 पेज। ल, पेज नम्बर 268 पेजमा हाम्रो टेक्स्ट बुकको 268 पेजमा चाहिँ लेन्स टपिक छ। अब योसँग सम्बन्धित रहेर चाहिँ आज हामी कक्षामा अध्ययन गर्छौँ, छलफल गर्छौँ। केही कुराहरू प्रयोगात्मक रूपमा, केही प्रदर्शनको रूपमा गरेर चाहिँ हामी केही नयाँ कुराहरू आज सिक्छौँ है त। ल, अब सबैभन्दा पहिला लेन्सको बारेमा तपाईँहरूलाई चाहिँ अब तिमीहरूले चाहिँ सुनेको छ कि छैन? लेन्सको बारेमा सुनेको छ? ल, त्यसो भए यसको प्रयोग कहाँ कहाँ गरिएको पाइन्छ होला, कहाँ कहाँ गरिएको छ होला? अब हामीले प्रयोग गर्ने अब विभिन्न दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न अब कस्ता कस्ता किसिमका चाहिँ उपकरणहरूमा प्रयोग गरिन्छ होला अथवा कुन कुन प्रयोजनमा प्रयोग गरिन्छ होला, होइन? थाहा छ? केमा प्रयोग हुन्छ? ल, प्रोजेक्टर, चस्मा, क्यामेरा, टेलिस्कोप, माइक्रोस्कोप।
टेलिस्कोप,
ल, धेरै नै थाहा रहेछ। अब त्यसो भएदेखि हामीले यही लेन्सको बारेमा हेर्दा हेर्दा सामान्य छ, एउटा सामान्य उपकरण जसको चाहिँ प्रयोग अब विभिन्न उपकरणहरूमा प्रयोग गर्ने गरिन्छ है। अब त्यसो भएदेखि अब हामीले एकचोटि मैले यहाँ लेन्स लिएर आएको छु। अब यो लेन्स चाहिँ एकचोटि हेर्नु होला है त। ल, सबैले यसलाई के गर्ने भनेदेखि छाम्ने, अनि त्यस पछाडि यसमा चाहिँ बिचको भाग, किनाराको भाग के कस्तो छ आफूले चाहिँ छामेर थाहा पाउने है। छामेर हेरौँ त। पछाडि पनि दिने। ल, सबैजनाले खै हेर्नु त। अब यो दुईटा लेन्समा पालै पालो छाम्दाखेरि के फरक छ? छामेर हेरौँ।
मोटाइ फरक छ, अनि एउटा लेन्समा बिचको भाग उठेको छ, छेउछेउको भाग
ल।
फरक छ होइन? त्यता पास गरौँ त। के फरक भेटिन्छ? त्यो दुईवटा लेन्स त्यहाँ दिएको छ। छामेर हेर्ने हातले के फरक भेटिन्छ? यो त त्यही अघिको जस्तो हो। ल, अब त्यसो भएदेखि हामीले त्यहाँनिर दुई फरक फरक किसिमका चाहिँ लेन्स हुने रहेछ भन्ने कुरा थाहा पायौँ होला। कि त्यो भन्दा नि धेरै थरीको हुन्छ, त्यो भन्दा नि धेरै प्रकारको हुन्छ कि त्यो दुई थरी नै हो? त्यही दुई किसिमको हो। ल, भनेपछि त्यही दुई किसिमका लेन्सहरू हुन्छ भन्ने कुरा थाहा पाइयो होइन छाम्दाखेरि। अब त्यसो भएदेखि त्यसमा यहाँनिर मैले दुईवटा लेन्सहरू अहिले देखाएँ। यो दुईवटा लेन्सहरूलाई अब छामिसकेपछि तिमीहरूले के फरक पायो भनेदेखि यसमा चाहिँ एउटा लेन्सको के छ त, किनारी भाग चाहिँ के छ, बिचको भागभन्दा पातलो छ। अनि बिचको भागबाट किनारतिर जाँदै गर्दा क्रमशः के हुन्छ त, पातलो हुँदै गएको छ कि छैन? छ। भने अर्को लेन्स पनि छामेर हेरिसकेपछि के थाहा पायो भने यसको बिचको भागबाट छेउतिरको भागमा जाँदै गर्दाखेरि झन् मोटाइ बढ्दै गएको अनुभव भएको भएन? मोटाइ बढ्दै गएको त्यो के देखिएन भनेपछि ल यसरी लेन्स दुई किसिमका हुने रहेछ। अब यो दुई किसिमका लेन्सहरूमा एउटाको नाम हो कन्भेक्स, अर्कोको नाम हो कन्केभ लेन्स। भनेपछि एउटा कन्भेक्स लेन्स, अर्को कन्केभ लेन्स। अब त्यसो भएदेखि यहाँनिर यो कन्भेक्स लेन्स भनेको बिचको भाग चाहिँ के हुन्छ, उठेको हुन्छ, छेउछाउको भाग चाहिँ के हुन्छ, दबिएको हुन्छ। अब त्यसो भए कन्भेक्स लेन्सको परिभाषा यहाँबाट बनाउन सकिन्छ? त्यसो भए ल एकजनाले उठेर भनौँ, एकजनाले उठेर भनौँ त। ल सम्राटले।
किनारमा भन्दा बिचको भागमा बढी मोटाइ भएको चाहिँ कन्भेक्स लेन्स हो।
ए ल ल ठिकै छ। त्यसो भएदेखि एकछिन बस्नु, मैले यहाँबाट तिमीहरूलाई लेन्सको थोरै परिचय गराउनु पऱ्यो है। ल, लेन्सको बारेमा हामीले धेरै पटक धेरै ठाउँमा सुनिसकेका छौँ। अब मैले यहाँ तिमीहरूलाई देखाएको छु, यो लेन्स हो। अब त्यसो भएदेखि यो लेन्स भनेको चाहिँ के रहेछ पहिला त्यसको बारेमा थाहा पाउनु पर्यो है। लेन्सको बारेमा पहिला थाहा पाउनु पर्यो। के होला त लेन्स भनेको? जस्तो प्रोजेक्टरमा प्रयोग भइरहेछ, जुन हामीले अहिले प्रयोग गरिरहेको उपकरण हो, त्यस्तै गरेर यहाँ चस्मा लाउने पनि छ होइन। अब चस्मामा पनि प्रयोग भएको छ। त्यस्तै गरेर हामीले प्रयोगशालामा सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोप पनि प्रयोग गरिसकेका छौँ। अब त्यसमा पनि लेन्सको प्रयोग भएको भन्ने कुरा हामीलाई थाहा।
भइसक्यो हैन? अब टेलिस्कोपको कुरा पनि हामीले सुनिरहेछौँ, त्यसमा पनि लेन्सको प्रयोग भएको हुन्छ हैन? अब त्यसो भए लेन्स भनेको चाहिँ के होला त? लेन्स भनेको के होला? आफ्नो बुझाइमा कसैलाई भन्न मन छ भनेदेखि, भन्न सकिन्छ भनेदेखि ल भनौँ त, के होला लेन्स भनेको? अनि एउटा कुरो, यो जुन हामीले लेन्स भनेर भनेछौँ नि, यसले प्रकाशको किरण जुन हामीले आवर्तनको कुरा पढिसकेका छौँ योभन्दा अगाडि नै, यसले प्रकाशको किरणलाई के गर्छ होला? प्रकाशको किरणलाई के गर्छ? लेन्सले प्रकाशको किरणलाई के गर्छ? आवर्तन गर्छ कि परावर्तन गर्छ कि के गर्छ? प्रकाशको किरणलाई आवर्तन गर्छ। प्रकाशको किरणलाई आवर्तन गरी यसले चाहिँ के गर्छ त? काम गर्छ क्या। यसले आवर्तन गर्छ अनि त्यस पछाडि यसले चाहिँ के गर्छ त? यसले चाहिँ अब आकृति बनाउने काम गर्छ है। त्यो आकृतिको बारेमा हामी पढ्दैछौँ। अब एकचोटि हेरौँ, अब यो लेन्स भनेको के होला त भन्ने कुराको ल हेर यहाँ उत्तर। ल एकचोटि हेर्नु होला है सबैजनाले। लेन्स भनेको एउटा के रहेछ त? पारदर्शक काँच वा प्लास्टिकबाट बनाइएको वक्र सतह भएको वस्तु हो।
वस्तु।
अब यसले के काम गर्छ भनेदेखि प्रकाशको किरणलाई आवर्तन गरी केन्द्रित वा विकेन्द्रित गर्छ। ल हेर त, त्यही कुरालाई जोडेर यहाँ परिभाषा बनाइएको छ। प्रकाशको किरणलाई आवर्तन गरी केन्द्रित वा विकेन्द्रित गराउने अथवा गर्ने क्षमता भएको पारदर्शी काँच वा प्लास्टिकबाट बनाइएको वक्राकार सतह भएको वस्तुलाई नै लेन्स भनिन्छ। अब यहाँ भन्न खोजेको कुरा हामी यहाँ गरेर देखाउँछौँ, कसरी केन्द्रित कसरी विकेन्द्रित हैन। अनि यहाँ वक्राकार सतह भनेर भनेको छ। अहिले हामीले यहाँ प्रयोग, हामीले यहाँ देखाइरहेको चाहिँ यो लेन्स चाहिँ काँचबाट बनेको हो। मैले यो देखाइरहेको छु, यो चाहिँ काँचबाट बनेको हो है। यो काँचबाट मात्रै होइन, यो प्लास्टिकबाट पनि बनेको हुन सक्छ है। जस्तो अहिले चाहिँ यो आँखामा लाउने जुन चस्मा छ, दृष्टिदोष भएको व्यक्तिले लगाउने चस्मामा के छ भनेदेखि काँच मात्रै होइन, के पनि प्रयोग हुन सक्छ, प्लास्टिक पनि प्रयोग भएको हुनसक्छ चस्मामा प्रयोग भएको लेन्समा है। ल अब यहाँनिर पहिला एकचोटि हामी कसरी केन्द्रित कसरी विकेन्द्रित, ल एकजना यहाँ आउने अगाडि फास्ट है। ल हेरौँ है, यो मैले एउटा डिभाइस यहाँ बनाएको थिएँ। यसरी गर्दाखेरि यो केन्द्रित हुन्छ कि विकेन्द्रित हुन्छ हेरौँ है त। मैले यहाँ सिधा पारेको छु,
के?
यो के भयो देखेको छ?
हजुर।
यहाँ गर्दाखेरि सिधा सतहमा परेको किरण चाहिँ तलतिर बाङ्गिएर गएको छ कि माथितिर गएको छ? कता गएको छ?
तलतिर गएको छ।
तलतिर बाङ्गिएको छ कि छैन? हो। अब यो यसरी ल यहाँ मैले यहाँ हाम्रो त रे बक्स त भएन, तैपनि मैले यहाँ माथिबाट यसरी चाहिँ बालेँ, तलबाट नि यसरी बाल्दै गर्दाखेरि तल र माथिबाट यसरी गएको प्रकाशको किरण के हुन्छ? एकै ठाउँमा के हुन्छ? केन्द्रित हुन्छ कि यताबाट पनि तलतिर बाङ्गिने, माथिबाट पनि तलतिर, के अरे माथितिर बाङ्गिने, तलबाट बाल्दाखेरि पनि माथितिर बाङ्गिने गर्दाखेरि ती किरणहरू, आवर्तित किरणहरू के हुन्छन्? एकै ठाउँमा केन्द्रित हुन्छन्। भनेपछि ल लेन्सले के गर्दो रहेछ? प्रकाशको किरणलाई केन्द्रित गर्दो रहेछ। त्यस्तै गरेर अर्को लेन्स छ यहाँ, यसमा हेरौँ। अब यसले चाहिँ प्रकाशको किरणलाई के गर्दो रहेछ त? हेरौँ है त, के गर्यो? माथि गएको छ छैन? छ। भनेपछि यसरी मैले माथिल्लो सतहमा मैले यसरी ल यहाँ लाइट रे पठाउँदाखेरि माथितिर गएको छ भनेदेखि तलतिर, तल्लो सतहमा मैले यसरी पठाउँदाखेरि पनि त्यो के हुन्छ? झन् तलतिर बाङ्गिएर जान्छ, जसले गर्दाखेरि चाहिँ प्रकाशको किरण यो लेन्सले चाहिँ के गर्यो? विकेन्द्रित गर्यो। ल यसरी के गर्दो रहेछ भनेदेखि ल त्यसो भयो भनेदेखि अब थाहा भयो त लेन्सले प्रकाशको किरणलाई के गर्दो रहेछ त? केन्द्रित वा विकेन्द्रित गर्दो रहेछ। अनि यो केबाट बन्दो रहेछ? काँच र प्लास्टिकबाट बनेको हुने रहेछ। भनेपछि परिभाषामा लेखिएको यो जुन शब्दहरू छ हैन, यसको अर्थ बुझिन्छ, यसले भन्न खोजेको मर्म बुझिन्छ, बुझिन्छ नि हैन? अब यति भइसकेपछि अब आफै पनि के गर्न सकिन्छ भने परिभाषा निर्माण गर्न सकिन्छ है। भनेपछि लेन्स भनेको के रहेछ त? प्रकाशको किरणलाई आवर्तन वा आवर्तन गरी केन्द्रित वा विकेन्द्रित गर्ने क्षमता भएको पातलो काँच र प्लास्टिकबाट बनेको वक्राकार सतह भएको वस्तुलाई नै लेन्स भनिन्छ भन्ने कुरो थाहा भयो है त। ल अब त्यसो भए अब लेन्सको प्रकार अघि हामीले हेरिसकेका छौँ हैन। लेन्स कति प्रकारको हुने रहेछ?
दुई प्रकारको, कन्भेक्स र कन्केभ।
ल अब अघि हामीले परिभाषा बनाउन कोसिस गरिसकेका छौँ। अब यहाँ हेरौँ त, अलि मिल्दो तरिकाले अलि ढङ्ग पुर्याएर चाहिँ हामीले यसलाई परिभाषित गर्नु पर्यो भनेदेखि कन्भेक्स लेन्स भनेको चाहिँ कसरी भन्न पर्ने रहेछ त? हो ल हेर, अब यो बिचको भाग बाक्लो अनि यो छेउछाउ अथवा किनारको भाग चाहिँ पातलो भएको लेन्सलाई चाहिँ कन्भेक्स लेन्स भनिन्छ भनेर यसको परिभाषा बनाउन सकिन्छ है। अनि अघि भर्खर हामीले एउटा प्रयोग गरेर हेरिसकेका छौँ, कन्भेक्स लेन्सले प्रकाशको किरणलाई के गर्छ? आवर्तन गर्छ र आवर्तन गरिसकेपछि आवर्तित किरणहरूलाई के गर्छ? केन्द्रित गर्छ। एउटै बिन्दुमा के गर्छ? केन्द्रित गर्छ। त्यस कारणले गर्दा यसलाई केन्द्रीकरण लेन्स अथवा अङ्ग्रेजीमा भन्दा कन्भर्जिङ लेन्स पनि भन्छ। त्यसो भए भनेदेखि लेन्स के रहेछ? यो कन्भेक्स लेन्स कस्तो किसिमको लेन्स रहेछ त? कन्भर्जिङ लेन्स, अथवा हामीले कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भनेर पनि भन्न सकिन्छ। अब यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ भन्ने कुरा त अब हामी पछि पनि पढ्छौँ। अहिले पनि एकचोटि थाहा पाइराखौँ, यो दूरबीन, क्यामेरा, माइक्रोस्कोप, प्रोजेक्टर आदिमा कन्भेक्स लेन्सको प्रयोग गरिन्छ। आँखामा प्राकृतिक कन्भेक्स लेन्स हुन्छ भनेको बुझिन्छ। हाम्रो आँखाभित्र पनि के छ? प्राकृतिक कन्भेक्स लेन्स छ, जसले चाहिँ के गर्छ भनेदेखि हामीले बाहिरबाट आएको वस्तुको किरण के गर्छ यसले? आवर्तन गर्छ र हाम्रो रेटिनामा केन्द्रित गरी वस्तुको आकृति बन्छ है। अनि हामी वस्तु देख्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। अब फेरि यहाँनिर अब लेन्स मुख्यतया दुई किसिमका हुन्छन् भन्ने कुरो हामीले थाहा पायौँ। अब यसमा पनि कन्भेक्स लेन्स र कन्केभ लेन्स। अब कन्भेक्स लेन्समा के के हुन्छ त? यसको पनि किसिम छ है, यसको पनि के छ? प्रकारहरू छ, प्रकार, यसको पनि प्रकार छ। ल हेर, के बाई कन्भेक्स लेन्स, प्लानो कन्भेक्स लेन्स अनि कन्केभो कन्भेक्स लेन्स भनेर कति किसिमका रहेछन्? तीन किसिमका रहेछन्। अब यहाँनिर हेर, अहिले हामीले हेरिराखेको जुन हामीले अहिले भर्खरै हेरेको यो लेन्स चाहिँ के छ भनेदेखि दुवैतिर के छ? दुवैतिर के छ? कन्भेक्स सतह छ। भनेको बिचको भाग के छ? उठेको, किनारतिरको भाग के छ? दबिएको। दुवैतिर त्यस्तो छ। अब दुवैतिर यस्तो कन्भेक्स सतह भएको लेन्सलाई चाहिँ बाई कन्भेक्स लेन्स भन्छ है। यो चाहिँ कस्तो लेन्स हो? बाई कन्भेक्स लेन्स हो। अब यो बाई कन्भेक्स लेन्स हो यो। अब यो चाहिँ के छ भनेदेखि यो प्लानो कन्भेक्स लेन्स भन्छ। एकातिर के छ? प्लेन सर्फेस छ है, अर्कोतर्फ चाहिँ के छ त? कन्भेक्स सतह छ। बिचको भाग के छ? उठेको, किनारतिरको भाग के छ? दबिएको छ। भनेपछि यो चाहिँ के भयो? प्लानो कन्भेक्स लेन्स भयो। त्यस्तै गरेर अर्को लेन्स छ। ल हेर त यहाँनिर यो चाहिँ कन्केभ सतह छ। कन्केभ सतह भनेको यतापट्टिको सतह हेर्ने, बिचको भाग दबिएको छ, किनारतिरको भाग के छ? उठेको छ कि छैन? अब अर्कोतर्फ जाँदा हेर्दा चाहिँ बिचको भाग उठेको, किनारतिरको भाग के छ? दबिएको छ। भनेपछि यसलाई चाहिँ के भन्न मिल्यो, के भन्न पर्यो भनेदेखि यस्तो प्रकारको लेन्सलाई चाहिँ कन्केभो कन्भेक्स लेन्स भनेर भन्न पर्छ है। भनेपछि कन्भेक्स लेन्स पनि कति किसिमका रहेछन्? तीन किसिमका रहेछन् भन्ने कुरो थाहा भयो। के के रहेछ? बाई कन्भेक्स, प्लानो कन्भेक्स, कन्केभो कन्भेक्स गरेर तीन किसिमका लेन्सहरू, कन्भेक्स लेन्सहरू हुन्छन्। ल, अब त्यसो भए हामी अर्कोतिर जाउँ। हामीले अघि हेरिसकेका छौँ कन्केभ लेन्स पनि। अब कन्केभ लेन्स भनेको चाहिँ कस्तो लेन्स हो त? ल हेरौँ त एकचोटि परिभाषा। ल, कन्केभ लेन्स, लेन्सको दुईवटा किसिमहरू, प्रकारहरूमध्ये, लेन्सका दुई प्रकारमध्ये अर्को एक प्रकार भनेको कन्केभ लेन्स हो। अब कन्केभ लेन्स बिचको भाग के हुन्छ? पातलो अथवा दबिएको, अनि किनारतिरको भाग के हुन्छ? बाक्लो अथवा उठेको हुन्छ। हो, यस्तो किसिमको, यस्तो प्रकारको लेन्सलाई चाहिँ के भनिन्छ? कन्केभ लेन्स भनिन्छ। अनि अघि हामीले गरेर हेऱ्यौँ, कन्केभ लेन्सले प्रकाशको किरणलाई के गर्दो रहेछ? विकेन्द्रित गर्छ। विकेन्द्रित भनेको के गर्छ? प्रकाशको किरणलाई के गर्छ? आवर्तनपछि ती किरणहरू के हुन्छन्? छरिन्छन्। त्यसलाई हामीले के भन्छौँ अर्को शब्दमा भन्दा? विकेन्द्रित भन्छौँ है। अनि यसरी कन्केभ लेन्सले चाहिँ प्रकाशको किरणलाई विकेन्द्रित है, आवर्तनपछि विकेन्द्रित गर्ने भएकोले यसलाई चाहिँ प्रकाशको सिद्धान्तलाई के गर्छ? आवर्धन पछि के गर्छ? विकेन्द्रित गर्छ। अब यो चाहिँ कहाँ कहाँ प्रयोग हुँदो रहेछ भन्ने कुरो। ल, दूरबीन, यो फ्ल्यास लाइट, चस्मा आदिमा चाहिँ यसको प्रयोग हुन्छ। अब चस्मामा त कन्भेक्स लेन्स पनि प्रयोग हुन्छ, कन्केभ लेन्स पनि प्रयोग हुन्छ। त्यो हामीले दृष्टिदोष शीर्षकको चाहिँ जुन विषयवस्तुमा चाहिँ हामीले पढ्दाखेरि पछि थाहा पाउनुपर्छ, कुन अवस्थामा कन्भेक्स, कुन अवस्थामा कन्केभ लेन्सको प्रयोग गरिन्छ भनेर। ल, अब यो कन्केभ लेन्सको प्रकार पनि ठ्याक्कै कन्भेक्स लेन्सको जस्तै नै हो। यसमा डबल कन्केभ अथवा बाइकन्केभ लेन्स, प्लानो कन्केभ लेन्स अनि कन्भेक्सको कन्केभ लेन्स गरेर कति किसिमका हुने रहेछ? तिन किसिमकै हुने रहेछ। यहाँ देख्न सकिन्छ, यो बाइकन्केभ, यो प्लानो कन्केभ, यो कन्भेक्सो कन्केभ लेन्स हो भनेर थाहा पाउनुभयो। चिनिन्छ? बुझिन्छ? ल, अब त्यसो भएदेखि ल अहिलेलाई यति नै गरेँ। यो शब्दावलीहरू छ पछाडिपट्टि।